धन्यवाद पत्रकार साथीहरू, धेरै लामो समय गृह मन्त्रालयको प्राङ्गणमा हामीलाई प्रतीक्षा गरेर बस्नुभयो। म सबै मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। आज राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान र गृह मन्त्रालय, अहिलेको वर्तमान अन्तरिम सरकारका गृहमन्त्री श्रद्धेय ओमप्रकाश अर्यालज्यू मार्फत करिब हाम्रो 2.5 घन्टा लामो वार्ता सम्पन्न भएको छ। हाम्रो सङ्गठन विभाग प्रमुख हुनुहुन्थ्यो प्रेम थापा मगर, सङ्गठन सचिव प्रेमदीप लिम्बू, हाम्रो अर्थ विभाग प्रमुख देवी सङ्ग्रौलाज्यू, बागमती अञ्चल संयोजक तिजेन्द्र रायमाझी अनि हाम्रो मकलुम शाहज्यू हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ र यसलाई सहजीकरण गरिदिनु भएको थियो विनोदमणि भट्टराईज्यूले, अधिवक्ता विनोदमणि भट्टराईज्यूले। र हामीले सरकार समक्ष पुरापुरी 27 बुँदे मागहरू आज प्रस्तुत गरेका छौँ। म तपाईँको मिडिया मार्फत आम नागरिक समक्ष नागरिक बचाउ महाअभियानले अगाडि सारेका सरकारसँग वार्ताका लागि टेबल गरेका 27 बुँदे मागहरू यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालले आफ्नो तर्फबाट सरकार समक्ष पेश गरिएका 27 बुँदे मागहरू। नेपाल नेपालीले नै बनाउने हो, नेपालको व्यापार नेपालमै गर्न पाउने वातावरण सरकारले सिर्जना गर्नुपर्ने, नेपालको संविधान खारेज गरी व्यवस्था परिवर्तनसँगै बौद्ध किराँतसहित वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्यको स्थापना गरिनुपर्ने, यो विषयमा जनमत सङ्ग्रह मार्फत जनताको ताजा जनादेश प्राप्त गरी जनमत बमोजिम उल्लेखित विषयहरूको निराकरण गरिनुपर्ने, आर्थिक र राजनीतिक परिस्थितिको कारकको रूपमा लिएको देशको अर्थतन्त्रका लागि सेतो हात्ती समान भएको प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र, 14 अञ्चल, 75 जिल्ला कायम गरिनुपर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गरिनुपर्ने, बैंक सञ्चालक र उच्च व्यापारी घरानियाको नामले चिनिनेहरूले चलाएको बैंकको 34 खर्ब रुपैयाँ जोखिममा रहेको हुनाले बैंक वित्तीय संस्थालाई एकपटक राष्ट्रियकरण गरी सो जोखिम रकम उठाई बैंक र व्यवसायीलाई छुट्याउनु पर्ने, लघुवित्त र सहकारीको ऋण तिर्न खाडी मुलुकमा कामदारको रूपमा गएका नेपाली युवालाई नेपालमै फर्काउने, नेपालमै सिप अनुसारको कामको व्यवस्था गरिनुपर्ने, खाडीका जेलहरूमा बस्न बाध्य रहेका करिब 7,000 युवालाई सरकारको पहलमा स्वदेश फर्काउनु पर्ने, सर्वहारा वर्ग र भुइँ मान्छेले लिएको लघुवित्त र सहकारीको 20 लाखभन्दा मुनिको ऋण मिना गरिनुपर्ने, 20 लाखभन्दा माथिको मध्यमवर्गीय नेपाली व्यापारीको ऋण 25 वर्षको अवधि राखेर 5% ब्याजमा तिर्न पाउने व्यवस्था सरकार मार्फत मिलाउनु पर्ने, सहकारी बचतकर्ताको डुबेको रकम राज्यले जिम्मा लिएर तिर्ने व्यवस्था मिलाउनु पर्ने, बैंक तथा वित्तीय संस्थाहरूले लिलाम गरी घर जग्गा कब्जा गरी सुकुम्बासी बनाएर सडकमा पुर्याएका नेपाली नागरिकको घर जग्गा सरकारको जमानीमा जसको हो उसैलाई फिर्ता गराई पुनः ऋण दिने र ऋण तिर्ने व्यवस्था मिलाउनु पर्ने। यसैगरी युवाहरूलाई विदेश पलायन हुनबाट रोकी स्वदेशमै रोजगारीको सिर्जना गरी स्वरोजगार आत्मनिर्भर नेपाल बनाउन साना मझौला र ठुला उद्योग स्थापना गरिनुपर्ने, रोजगारीको सिलसिलामा विदेशमा गएका युवाहरूलाई नेपाल फर्काई 3% सहुलियत ब्याजमा 30 लाखसम्मको प्रोजेक्ट लोन बिना धितो उपलब्ध गराउनु पर्ने, किनकि रेमिटान्स विदेशबाट 50 डिग्रीको तातो गर्मीमा श्रम बेच्ने नेपाली युवाहरूले नै पठाएका हुन्। प्लस टु भन्दा माथिको उच्च शिक्षाका लागि विदेश जान बन्द गरी नेपालमै medical college, engineering college, nursing college, CA साथै प्राविधिक शिक्षालय लगायत 100 भन्दा बढी कलेज सञ्चालन गरी वर्तमान अवस्थामा विश्व बजारलाई आवश्यक रहेको डाक्टर, नर्स, CA, engineer गरी सबै विधाका प्रतिवर्ष 10,000 का दरले पढ्ने व्यवस्था मिलाउने, संस्कृत र नैतिक भाषालाई अनिवार्य पाठ्यक्रममा समावेश गर्ने, ब्याङ्कबाट कालो सूचीमा परेका हालसम्मका करिब 6 लाख नेपालीको नाम कालो सूचीबाट हटाउन सरकारले तत्काल पहल अघि बढाउनु पर्ने, नेपालमा जन्मिएको नागरिक संसारको जहाँ पुगे पनि नेपाली नागरिकता कायम रहने व्यवस्था मिलाउनु पर्ने, कृषि ऋण 2% ब्याजमा पाउने व्यवस्था मिलाई उत्पादित सामग्रीको बजार ग्यारेन्टी सरकारले गर्ने र एक गाउँ एक उत्पादनको व्यवस्था मिलाउनु पर्ने, 65 वर्ष उमेर पुगेका ज्येष्ठ नागरिकलाई उच्च सम्मानका साथ निशुल्क उपचारको व्यवस्था सरकारले गर्नुपर्ने, ज्येष्ठ नागरिक कोष खडा गरी आवश्यक पर्ने ज्येष्ठ नागरिकलाई मासिक 10,000 रुपैयाँ ज्येष्ठ नागरिक भत्ता उपलब्ध गराउनु पर्ने, विदेशमा हाम्रो युवा बेच्ने होइन, हिमालको पानी, पहाडको जडीबुटी र तराईको अन्य निर्यात गर्ने व्यवस्था तत्काल सरकारले मिलाउनु पर्ने, 2046 सालपछिका नेताको सम्पत्ति छानबिन गरी अकुत सम्पत्ति राष्ट्रियकरण गरिनुपर्ने, कर्मचारीलाई को सम्पत्ति छानबिन गरी स्रोत नखुलेको सम्पत्ति सरकारीकरण गरिनुपर्ने, निजामती कर्मचारी, प्रहरी, सेना र शिक्षकको मासिक तलब न्यूनतम 1 लाख हुनुपर्ने, जीवन निर्वाहका लागि पर्याप्त तलब हुँदा समेत भ्रष्टाचारमा संलग्न भएको पाइएमा जागिरबाट निकाली आजीवन कारागारको कानुन निर्माण गरिनुपर्ने, कारागारमा कैद रहेका कैदीबन्दीहरूको एकपटकलाई 60% कैद बिना गरी बाँकी रहेका कैदीबन्दीहरूलाई उत्पादन मार्फत समृद्धि कार्यक्रममा जोडिनु पर्ने, 5 वर्षभित्रमा भ्याट पूर्ण रूपमा हटाई एकद्वार प्रणालीद्वारा आम्दानी बमोजिमको कर निर्धारण गर्नुपर्ने र चिकित्सक, शिक्षक, चार्टर एकाउन्टेन्ट, प्राविधिकहरूले जति आम्दानी गरे पनि 10% मात्र आयकर लगाइने व्यवस्था मिलाइनु पर्ने, घर बाहर कर 5%मा ल्याउनु पर्ने, भूमिहीन सुकुम्बासी समस्या दिगो रूपमा समाधान गर्ने साथै नदी किनारमा बनाएका भौतिक संरचना 20 मिटर कायम हुनुपर्ने नीति बनाउनु पर्ने, जुन आज चाहिँ तपाईको महानगरपालिकाका मेयरले डोजर लगाइरहनु भएको छ, यसप्रति समेत हामीले खबरदारी गरेका छौँ। यसै गरी जेएनजीका जायज माग पुरा गर्दै नेपालबाट एनजिओ र आइएनजिओको खारेज तत्काल गरिनुपर्ने, तत्कालीन सरकारका सबै उच्च पदस्थ नेताहरूलाई पक्राउ गरी छानबिनको दायरामा ल्याउनु पर्ने लगायतका 27 बुँदे माग हामीले राखेका छौँ। यसमा प्रेमदीप लिम्बू सङ्गठन सचिव, माधव कल्पित म केन्द्रीय प्रवक्ता, दुर्गा प्रसाईं केन्द्रीय अध्यक्ष, नागरिक बचाउ महाअभियान नेपाल केन्द्रीय कार्यालय काठमाडौँबाट आज नेपाल सरकार समक्ष हामीले यिनै जायज मागहरू पेश गरेका छौँ र यी जायज मागहरू प्रधानमन्त्री, गृहमन्त्री र हाम्रो अभियानको केन्द्रीय संयोजक श्रद्धेय दुर्गा प्रसाईंज्यूले पुनः वार्तामा बसेर समस्याको समाधानका लागि जायज मागहरूलाई लिखित रूपले सरकारले चाहिँ कमिटमेन्ट गरेर पुरा गर्ने प्रतिबद्धता गरेर अगाडि बढोस् भन्ने आज हाम्रो पहिलो चरणको वार्ता सम्पन्न भएको छ।
उहाँहरूले चाहिँ के भन्नुभयो?
तपाईहरूका मागप्रति हामी संवेदनशील छौँ। तपाईहरूले राखेका माग अत्यन्तै राम्रा छन्, जनताको पक्षमा, देशको पक्षमा छन्। तपाईहरूले ल्याएका मागकै मै हामी संवेदनशील छौँ र यिनै काम पुरा गर्नलाई हामी पनि यो टेबलमा बसिया हुँदा हाम्रो ध्यानाकर्षण भएको छ। तपाईहरूले आफ्ना जायज माग राख्नु भएको छ। मन्त्रालयले, सरकारले यसलाई विशेष ध्यान दिएर अगाडि बढाउनेछ भन्ने गृहमन्त्रीज्यूले हामीलाई आश्वासन दिनुभएको छ। बाँकी केही कुरा हाम्रो आन्दोलन स्थगित हुँदैन।
आन्दोलन के हुन्छ त अब? स्थगित भयो?
हामीले वार्ताको ढोका र आन्दोलनको ढोका दुइटै खुला राखेर हामी अगाडि बढ्छौँ।
होइन, सरकार तपाईँहरूको मागप्रति सकारात्मक भयो भने त आन्दोलन स्थगित हुँदैन।
सरकारले 7 गतेभन्दा अगाडि हाम्रा जायज माग पुरा गर्यो, हामी ब्याक हुन्छौँ। यहाँहरूले बुझिदिनु पर्यो कि नागरिक बचाउ महाअभियानको रहर होइन आन्दोलन गर्ने, हाम्रो बाध्यता हो। हामी नेपाली जनताका आवाजविहीनहरूका आवाजलाई लिएर यहाँ उपस्थित भएका छौँ। त्यसले गर्दा हाम्रो आन्दोलन यहीँबाट निवेदन गर्छौँ शान्तिपूर्ण हुन्छ। भगवान गौतम बुद्धले भन्नुभएको छ नि, अहिंसा परमो धर्म। हामी हिंसा गर्दैनौँ। यो मुलुकमा विश्व इतिहासमा थुप्रै रक्तहीन क्रान्तिहरू पनि भएका छन्। हामी कुनै पनि युवाको एक थोपो रगत अब यो धरतीमा नझारिकन व्यवस्था परिवर्तनको लागि आन्दोलित छौँ। हामी ढुङ्गामुढा गर्दैनौँ, कुनै सार्वजनिक सम्पत्ति तोडफोड गर्दैनौँ, आगजनी गर्दैनौँ। गर्नु के छ, वार्ड कार्यालयदेखि सिंहदरबार त जलाइसकिया छ। अब हामी त त्यो बनाउन, निर्माण गर्न, नयाँ नेपालको प्रारम्भको लागि शान्ति र समृद्धिका विकुल फुक्दै नागरिकका झरिरहेका आँसुहरूमा, ती मुहारहरूमा, रोइरहेका मुहारहरूमा हाँसोको बहार ल्याउने उद्देश्यका साथ नागरिक बचाउ अभियान आगामी 7 गतेबाट शान्तिपूर्ण अनिश्चितकालीन नेपाल बन्द कार्यक्रमको घोषणा गरेर अगाडि बढेको छ।
यसै बीचमा सरकारले हामीलाई वार्तामा बोलाएको छ। त्योभन्दा अगाडि नै हामीले राखेका जायज मागहरू पुरा भए भने हामीलाई आन्दोलन गर्ने रहर होइन, नेपाली जनताको बाध्यता हो।
पुनर्विचार गर्न सकिन्छ।
पुनर्विचार, यो विषयमा पुनर्विचार
नेपाल बन्द गर्यो भने जनताको अनुहारमा हाँसो आउँछ कि के हुन्छ?
होइन, पटक पटक तर्पिएर मर्नुभन्दा एकैचोटि मर्नु बेस्ट हो। आज नेपाली जनताका घरबार विहीन बनाएर ब्ल्याकलिस्टमा राखेर लिलामीमा पाएर सारा जनता सडकमा निक्लेका छन्, यसै सडकमा निक्लेका छन्, उसै सडकमा निक्लेका छन्। अब सडकमै आएर बसौँ भन्ने बाध्यता हो, रहर होइन। घरमा बस्न दिएको थियो भने हाम्रो आन्दोलन हुने थिएन। नेपाली जनताको घर लिलाम गरेको थिएन। तपाईँ एउटा पत्रकार हुनुहुन्छ, तपाईँको बुवाले ऋण खाएका कारणले तपाईँलाई ब्ल्याकलिस्टमा राख्न मिल्छ? तपाईँलाई विदेश जानबाट रोकिने, उच्च शिक्षा पढ्नबाट रोकिने, यो देशबाट ऋण लिएर बाउले ऋण लियो, जानेर लियो नजानेर लियो, हिजो कोभिडका कारणले लियो, देशको अर्थतन्त्र डामाडोल भयो, व्यवसाय चल्न सकेन, आज बाबुले ऋण खाएका कारणले तपाईँलाई ब्ल्याकलिस्टमा राख्न मिल्छ? हो, त्यो व्यवस्थाको विरुद्ध हामी लडेको हो।
भने बुवाको ऋण छोराले तिर्नु परेन।
बुबाको ऋण छोराले तिर्नुपर्छ, तर तिर्ने मौका दिनुपर्छ।